नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको विद्युत गृहको सुरुङ खन्ने काम सम्पन्न। तनहुँका स्थानीय तहले आर्थिक वर्ष 2077-78 मा 32 करोड बढी रकम बेरुजु भएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख। पानी पर्न छाडेपछि तनहुँमा असार सकिन लाग्दा समेत 65% भूभागमा मात्रै रोपाई सम्पन्न। र व्यास नगरपालिका 4 सिमलटारमा 10 दिने पतञ्जली योग विज्ञान शिविर जारी, सहभागीता उल्लेख्य। अब समाचार विस्तारमा। 140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजना अन्तर्गत विद्युत गृहको सुरुङ खन्ने काम सकिएको छ। आयोजनाको प्याकेज 2 अन्तर्गतको ठेक्का पाएको सिनो हाइड्रो पावर लिमिटेडले बिहिबार विद्युत गृहको सुरुङ खन्ने काम सम्पन्न गरेको हो। 89 मिटर लम्बाई, 22 मिटर चौडाई र 51 मिटर उचाइ भएको भूमि गृह विवृत गृहको सुरुङ खन्ने काम सकिएको तनहुँ हाइड्रो पावर लिमिटेडका इन्जिनियर तथा प्राविधिक महाशाखा प्रमुख श्यामजी भण्डारीले बताउनुभयो। भूमिगत विद्युत गृहको सुरुङ खन्ने काम सफलतापूर्वक सम्पन्न भएको उहाँले बताउनुभयो। निकै चुनौतीपूर्ण काम रहेको भए पनि सम्पन्न भएको भण्डारीले बताउनु भएको छ। अब विद्युत गृहभित्र पूर्वाधार निर्माणको काम सुरु हुने उहाँले बताउनुभयो। विद्युत गृहको सुरुङ खन्ने काम सन् 2020 अगस्तबाट सुरु भएको थियो। अब भूमिगत सुरुङभित्र पूर्वाधारको काम पनि छिट्टै सुरु गर्ने तयारी रहेको भण्डारीले बताउनु भएको छ। आयोजना अन्तर्गत पानी ल्याउने सुरुङमा भने काम भइरहेको छ। 1450 मिटर सुरुङ खन्नु पर्नेमा अहिलेसम्म 350 मिटर खनिसकिएको छ। इन्टेकको काम भने गर्न बाँकी रहेको भण्डारीले जानकारी दिनुभयो। प्याकेज 1 अन्तर्गत डाइभर्सन टनेलको काम भइरहेको छ। पहुँच सुरुङ 100 मिटर खनिसकिएको छ। आयोजनाको प्याकेज 2 अन्तर्गत सर्च ट्याङ्क जाने पहुँच सुरुङ खन्ने काम पनि सम्पन्न भइसकेको छ। सिनो हाइड्रो कम्पनीले 431.1 मिटर लामो सुरुङ खन्ने काम सम्पन्न गरेको थियो। त्यस्तै 280.85 मिटर लामो मुख्य पहुँच सुरुङ र बाँध स्थल जाने 314 मिटर लामो पहुँच सुरुङ पनि सम्पन्न भइसकेको छ। प्याकेज 3 अन्तर्गत प्रसारण लाइनमा हालसम्म 48वटा फाउन्डेसनको कार्य सम्पन्न भएको छ। प्रसारण लाइन निर्माणका लागि 25वटा टावर जडान भइसकेको आयोजनाले जनाएको छ। आयोजनाको कुल लागत अमेरिकी डलर 50 करोड 50 लाख प्रसारण लाइन ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत रहेको छ। यसमध्ये एसियाली विकास बैंक एडिबीले 150 मिलियन, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 184 मिलियन, युरोपियन इन्भेस्टमेन्ट बैंक EIBले 85 मिलियन र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 87 मिलियन अमेरिकी डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिएको छ। यसका लागि सम्बन्धित दात्री निकायहरू र नेपाल सरकारबीच ऋण सम्झौताहरू तथा नेपाल सरकार र प्राधिकरण एवं प्राधिकरण र यस कम्पनीबीच सहायक ऋण सम्झौताहरू सम्पन्न भइसकेका छन्। तनहुँका स्थानीय तहले आर्थिक वर्ष 2077-78 मा 32 करोड भन्दा बढी बजेट अनियमित तरिकाले खर्च गरेको विवरण सार्वजनिक भएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनमा तनहुँका 10 स्थानीय तहको बेरुजु रकम 32 करोड 40 लाख 94 हजार रुपैयाँ देखाइएको छ। 10वटै स्थानीय तहको गरी 12 अर्ब 46 करोड 22 लाख 50 हजार रुपैयाँको लेखा परीक्षण गरिएको महालेखा परीक्षक वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। जिल्लाका स्थानीय तहको गत आर्थिक वर्षभन्दा यो अवधिमा बेरुजु रकम केही घटेको छ। आर्थिक वर्ष 2076-77 मा जिल्लाका स्थानीय तहको बेरुजु 34 करोड 49 लाख 1 हजार रहेको थियो। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार व्यास नगरपालिकामा 2 अर्ब 35 करोड 6 लाख 55 हजारको लेखा परीक्षण गर्दा 11 करोड 72 लाख 47 हजार बेरुजु देखिएको छ।
आँबुखैरेनी गाउँपालिकामा 96 करोड 77 लाख 67 हजारको लेखा परीक्षण गर्दा 3 करोड 3 लाख 54 हजार बेरुजु देखिएको छ। बन्दीपुर गाउँपालिकामा 65 करोड 34 लाख 35 हजारको लेखा परीक्षण गर्दा 1 करोड 75 लाख 44 हजार बेरुजु देखिएको छ। भानु नगरपालिकामा 1 अर्ब 65 करोड 78 हजारको लेखा परीक्षण गर्दा 4 करोड 41 लाख 47 हजार बेरुजु देखिएको छ। यस्तै शुक्लागण्डकी नगरपालिकामा 2 अर्ब 9 करोड 89 लाख 59 हजारको लेखा परीक्षण गर्दा 5 करोड 96 लाख 93 हजार बेरुजु देखिएको छ। रिसिङ गाउँपालिकामा 1 अर्ब 15 करोड 97 लाख 94 हजारको लेखा परीक्षण गर्दा 2 करोड 56 लाख 73 हजार बेरुजु देखिएको छ। घिरिङ गाउँपालिकामा 69 करोड 19 लाख 31 हजारको लेखा परीक्षण गर्दा 1 करोड 8 लाख 56 हजार बेरुजु देखिएको छ। देवघाट गाउँपालिकामा 86 करोड 98 लाख 80 हजारको लेखा परीक्षण गर्दा 1 करोड 76 लाख 67 हजार बेरुजु देखिएको छ। म्याग्दे गाउँपालिकामा 1 अर्ब 9 करोड 97 लाख 81 हजारको लेखा परीक्षण गर्दा 45 लाख 48 हजार बेरुजु देखिएको छ। भीमाद नगरपालिकामा 1 अर्ब 22 करोड 17 लाख 70 हजारको लेखा परीक्षण गर्दा 63 लाख 15 हजार बेरुजु देखिएको छ। स्रोतको आकलन, राजस्व सङ्कलन, विकास निर्माण एवं सेवा प्रवाहमा स्थानीय तहले सम्पादन गरेका काम कारबाहीको विश्लेषण गर्दा कानुन निर्माण र सोको परिपालना, जिम्मेवारी र जवाफदेहिता वहन, सार्वजनिक सम्पत्ति र स्रोतको उपयोग, सार्वजनिक निर्माण, सेवा प्रवाह र प्रतिवेदन प्रणालीमा सुधार गरी वित्तीय अनुशासन पालना गराउन महालेखा परीक्षकको कार्यालयले सुझाव दिएको छ। स्थानीय तहमा आन्तरिक आय एवं राजस्वको प्रक्षेपण यथार्थपरक नरहेको, आन्तरिक आय स्रोतको पर्याप्त आधार बेगर राजस्व छोड दिएको, राजस्व बक्यौता असुली लक्ष्य अनुसार नभएको, बजेट अनुशासनको पालना नभएको, बजेट अवण्डा राखेको, अनुत्पादक तथा वितरणमुखी कार्यक्रममा खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। तनहुँमा हालसम्म 65% भूभागमा मात्रै रोपाइँ सकिएको छ। असार महिना सकिँदा पनि यस वर्ष भने रोपाइँमा पानीको अभावमा ढिलाइ भएको हो। जेठमा पानी परे पनि असार 10 गते पछि भने पानी कम परेका कारणले रोपाइँका लागि समस्या भएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। टारी खेत यति बेला रोपिसक्ने बेला भए पनि पानीको अभावका कारण रोपाइँमा ढिलाइ भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। असार सकिँदा जिल्लामा 65% रोपाई मात्रै भएको कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख तिवारीको भनाइ छ।
स्थानीय सरकारका कृषि शाखाहरूबाट प्राप्त भएको सूचना अनुसार 65% भएको छ होइन। र यो विगत तपाईँहरूलाई सबै थाहा छ, विगत 10-12 दिनदेखि पानी परेको छैन र रोपाइँ गर्न त्यति सहज छैन र जहाँ पानीको चाहिँ एकदम सुनिश्चितता छ त्यहाँ चाहिँ रोपाइँ भएको छ। अलिकति टाढी खेतहरू जहाँ चाहिँ आकाशे पानीको भरमा चाहिँ खेत रोप्नुपर्छ ती क्षेत्रहरूमा चाहिँ रोपाइँ हुन सकेका छैन, बिउहरू बुढेको छ। अब हेर्दै जाउँ, अब पानी पऱ्यो भने चाहिँ टाढी खेतहरूमा रोपिन्छ, रोपाइँ प्रतिशत राम्रै होला। पानी परेन भने अलिकति गाह्रो अवस्था देखिन्छ।
पछिल्लो 2 सातादेखि पानी कम पर्दा किसानले सोचे अनुरूप रोपाई गर्न नसकेका हुन्। गत वर्षहरूमा असारमा 75 देखि 80% सम्म रोपाई सम्पन्न भए पनि यस वर्ष भने पानीका कारण ढिलाइ भएको कृषि ज्ञान केन्द्रका प्रमुख तिवारी बताउनुहुन्छ।
त्यही रोपिए पानीले त्यो पानी कन्टिन्यू अर्को 8-10 दिन परिरहेको भए चाहिँ रोपाइँ लगभग लगभग चाहिँ 85-90% हुन्थ्यो होइन। पानी रोकिएपछि मान्छेहरूले चाहिँ रोपाइँ गर्न अलिकति पानी पर्ला भनेर वेट गर्दा गर्दै 10-12 दिन 15 दिन समय घड्किसकेको छ। त्यही हो, पानी जहाँ कुलो छ त्यहाँ पानीको नियमित स्रोत छ त्यहाँ चाहिँ रोपाइँ कन्टिन्यू भएको छ भने पानी अपुग भएको ठाउँ चाहिँ रोपाइँ हुन सकेको छैन।
किसान यस वर्ष मल अभावका कारण समस्यामा पनि परेका थिए भने यसका बावजुद पानी नपरेर खेत रोप्न समस्या हुँदा झनै समस्यामा परेका छन्। मल अभाव हुँदा उत्पादन घट्न सक्छ। रासायनिक मलको अभावलाई पूर्ति गर्न गोबर मल, प्राङ्गारिक मलको प्रयोग गर्नुपर्ने कृषि विज्ञको भनाइ छ। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा 11,500 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ। त्यसमध्ये 2,500 हेक्टर क्षेत्रफलमा चैते धानको रोपाई हुने गरेको छ। तनहुँमा राधा, मकवानपुरे, रामधान, सावित्री, मन्सुली, वार लगायतका धानको खेती हुँदै आएको छ। तनहुँमा खेतीयोग्य जमिनको क्षेत्रफल 65,061 हेक्टर रहेको तर 51,510 क्षेत्रफलमा मात्रै विभिन्न खेती भइरहेको छ। जिल्लाको तनहुँसुर, सेपा बगैँचा, कलेजती, पुरकोट, गजरकोटको अत्रौली, आँबुखैरेनी, साँगे लगायतका क्षेत्र धान खेतीका लागि प्रख्यात मानिन्छन्। खेतीपातीको समयमा मल अभाव हुँदा किसानलाई समस्या भएको छ।
शुक्ला गण्डकी नगरपालिकाले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेट पारित गरेको छ। बुधबार नगरसभा मार्फत 1 अर्ब 51 करोड 3 लाख 81 हजार 220 रुपैयाँ बजेट पारित गर्ने निर्णय भएको प्रवक्ता सचिन भुजेलले जानकारी दिनुभयो। नगरपालिकाले आगामी वर्षका लागि नीति तथा कार्यक्रम भने असार दोस्रो साता नै पारित गरेको थियो। नगरपालिकाका उपप्रमुख खुमबहादुर विक राजुले बजेट पारित भएसँगै नयाँ आर्थिक वर्षमा काम गर्न मार्ग प्रशस्त भएको बताउनु भएको छ। मंगलबार सम्पन्न भएको 11औं नगरसभाले अन्य विभिन्न 5वटा निर्णयहरू समेत गरेको छ। नगरसभा मार्फत नगरपालिकामा उपप्रमुख विकको संयोजकत्वमा न्यायिक समिति गठन गरी अन्य 2 सदस्य चयन भएका छन्। न्यायिक समितिमा शुक्ला गण्डकी 10बाट निर्वाचित वडा सदस्य खुस्मा खर खत्री लक्ष्मी भण्डारीलाई सदस्यमा चयन गरिएको छ। यस्तै शुक्ला गण्डकी 6बाट वडा सदस्यमा निर्वाचित भएका कुल कुमार कुमालको संयोजकत्वमा 3 सदस्यीय लेखा समिति समेत चयन गरिएको छ। लेखा समितिको सदस्यमा मदन श्रेष्ठ र ज्योति विक चयन भएको प्रवक्ता भुजेलले जानकारी दिनुभयो। प्रवक्ता भुजेल जनमैत्री सेवालाई प्रभावकारी बनाउन विभिन्न 10 कार्यविधिहरू समेत पारित गरेको जानकारी दिनुहुन्छ। नगरसभाले सवारी तथा यातायात व्यवस्थापन कार्यविधि, विपद व्यवस्थापन सम्बन्धी कार्यविधि, सार्वजनिक जग्गा संरक्षण तथा उपभोग सम्बन्धी कार्यविधि, द्वन्द्व पीडित बेपत्ता र घाइतेका परिवारलाई राहत उपलब्ध गराउन कार्यविधि, विपद राहत वितरण मापदण्ड कार्यविधि, कर्मचारी इन्धन मापदण्ड, लोक कल्याणकारी विज्ञापन दिने सम्बन्धी कार्यविधि, सेवा प्रवाह सञ्चालन सम्बन्धी कार्यविधि, मेलमिलापकर्ता परिचालन सम्बन्धी कार्यविधि र राष्ट्रिय प्राथमिकता प्राप्त योजनालाई नदीजन्य पदार्थ उपलब्ध गराउने सम्बन्धी कार्यविधि पारित भएको छ। व्यास नगरपालिका वडा नम्बर 4 सिमलटारमा पतञ्जली योग विज्ञान शिविर सुरु भएको छ। गत 25 गते शनिबारबाट सुरु भएको उक्त योग शिविर साउन 2 गतेसम्म सञ्चालन हुने पतञ्जली योग समिति तनहुँका मन्त्री अर्जुन कुमार श्रेष्ठले जानकारी दिनुभयो। समाजमा योगको महत्व बुझाउँदै शारीरिक तथा मानसिक रूपमा पनि मानिस स्वस्थ रहन योगको धेरै ठूलो महत्व रहेकाले योग शिविर सञ्चालन गरिएको र निरन्तर रूपमा सिमलटारमा दैनिक योग शिविर हुने आयोजकले बताएका छन्। शुक्रबार आयोजित योग प्रशिक्षण तालिममा दर्जनौंको संख्यामा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। प्रशिक्षण कार्यक्रममा दुलेगौडाबाट महिला प्रभारी पार्वती पौडेल, युवा प्रभारी ऋतु भुवाबाई, मिडिया प्रभारी एक नारायण गौतम लगायतले प्रशिक्षण दिनुभएको थियो। वीरता टोल विकास संस्था र जानकी आमा समूह व्यास 4 सिमलटारको आयोजनामा उक्त शिविर गरिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 140 मेगावाट क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको विद्युतगृहको सुरुङ खन्ने काम सम्पन्न। तनहुँका स्थानीय तहले आर्थिक वर्ष 2077-78 मा 32 करोड बढी रकम बेरुजु भएको महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख। पानी पर्न छाडेपछि तनहुँमा असार सकिन लाग्दा समेत 65% भूभागमा मात्रै रोपाई सम्पन्न। र व्यास नगरपालिका 4 सिमलटारमा 10 दिने पतञ्जली योग विज्ञान शिविर जारी, सहभागीता उल्लेख्य। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।